भइगयो नि त हजुर वरिष्ठ, हस्त नमस्ते। होइन, कति गाली गरिरहनु भएको? जहिले पनि गाली नै गर्नुपर्छ भन्ने छ के? आफ्नो चाहिँ जहिले पनि के के भनेको छ, के के भनेको छ के? मैले मेरो बुवा आमा मरेर गइसक्नु भएको छ भने मैले चाहिँ मेरो मरेर गएको बुवा आमालाई चाहिँ मैले सम्झिन नपाउने? मेरो बा हजुरबा मरिसक्नुभयो, हजुरआमा मरिसक्नुभयो, मैले सम्झिन नपाउने? कसैका दिदीबहिनी दाजुभाइ आफ्नो प्रेमी प्रेमिका श्रीमान श्रीमती मरिसकेको हुन्छ, जो मरेर गइसकेको मान्छे हुन्छ, उनीहरूलाई चाहिँ के कहिले जीवनभर सम्झिनै पाइँदैन? सम्झ्यो भनेदेखि के पाप लाग्छ? सबैले गाली गर्छन्। भन्नुहोस्, किन चुप लाग्नु भएको? खालि गाली नै गर्नुपर्छ, खालि चाहिँ नराम्रै कमेन्ट गर्नुपर्छ, खालि चाहिँ जेपिटी सिरियल हेर्दै नहेरिकन खालि तपाईँहरूले चाहिँ जे जे मन लाग्यो त्यही चाहिँ नेगेटिभ कमेन्ट नै गर्नुपर्छ भन्ने छ भनेर मैले भनेँ भनेदेखि हजुरहरूलाई के राम्रो लाग्छ? अवश्य लाग्दैन। नमस्कार, म शंकर आचार्य। प्रसङ्ग हो विधूवाको सिन्दूरको। विधूवाको सिन्दूर वरिष्ठ इन्टरटेनमेन्टमा र हिमालयन टिभीमा चाहिँ आइरहेको छ। 12 भाग आइसक्यो, अब भोलि 13 भाग आउँदैछ। तर अब म यो सिरियल बन्द गर्दैछु। मसित 3 भाग बाँकी छ, मैले खिचेको स्टक 15 भागपछि विधूवाको सिन्दूर बन्द गर्दैछु। वरिष्ठ इन्टरटेनमेन्टमा पनि आउँदैन, हिमालय टिभीमा पनि आउँदैन। किन? किनभनेदेखि म जहिले पनि केही नौलो कुरा, अलि अलग कुरा, अलि फरक कुरा, समाजमा भइरहेका कुराहरूलाई चाहिँ देखाउन रुचाउन चाहने मान्छे। तर तपाईँहरूले भाग 2 या 3 देखि नै मलाई गाली गर्दै आइरहनु भएको छ। पहिलो गाली त जसले गर्नुभयो त्यो उचित छ। विधूवाको सिन्दूरमा जुन मेरो श्रीमती भएर खेलेको, जुन विद्याको क्यारेक्टर, सासूको क्यारेक्टर गरेको मान्छे हुनुहुन्छ, उहाँको बोली ठिक लागेन, राम्रो भएन, यो चाहिँ भएन भनेर तपाईँहरूले भन्नुभयो, त्यो मैले सहज स्वीकार्छु। तर मैले समाजको कालो पाटो भनेको हो, नराम्रो पाटो भनेको हो। मैले पटक पटक रिप्लाई मार्फत चाहिँ मैले चाहिँ एसएमएसमा मैले रिप्लाई गरेको छु। नराम्रो मान्छे, नराम्रो चरित्र भएको मान्छेको मुखबाट नराम्रै शब्द निस्किन्छ, राम्रो शब्द निस्किँदैन भन्ने कुरो जुन तपाईँहरूले हेर्नु भएन, सधैँ गाली गर्नुभयो। दोस्रो प्रसङ्ग हो, मलाई तपाईँहरूले गाली गर्नुभएको। विद्याले एउटा स्वास्नीले बुहारी र आफूमाथि आरोप लाउँदा लाउँदै पनि किन चाहिँ नकुटेको, किन नगाडेको, किन जिउँदै नमारेको? के स्वास्नी कुट्नै पर्छ? जिउँदै जलाउनै पर्छ स्वास्नीलाई? आफ्नो हिसाबले उसलाई सम्झाउन पाइँदैन, आफ्नो हिसाबले सुधार्न पाइँदैन? मेरो क्यारेक्टर त त्यसमा चाहिँ प्रष्टै छ त। धर्मप्रसाद रुद्राक्षको माला लगाएको छ, टीका लगाएको छ, हरे शिव भनेर उसले थेगो बोल्छ, उसले विरोध गरिरहेछ विद्याको, तर सानो स्वरमा उसलाई सम्झाइरहेको छ। उसले गरेको कुरो, तैँले गरेको कुरो यो राम्रो भएन, तँ ठिक छैनस्, बुहारीलाई गाली नगर, नकुट, नभुत्ल्या, त्यसलाई माया गर, सम्मान गर, बुहारी पनि छोरी समान मान्छे हो भनेर मैले अगाडिकै भागदेखि मैले चाहिँ उसलाई गाली नै गरिरहेको छु, विरोध पनि गरिरहेको छु। तर तपाईँहरूले धर्मप्रसादलाई नामर्द भनेर एउटा नामर्दको संज्ञा दिनुभएको छ। किन? मैले श्रीमती कुटिनँ भनेपछि श्रीमती कुट्ने मान्छे चाहिँ अब हाम्रो समाजमा बहादुर हुने रहेछ, होइन त? ठिकै छ, अब म त्यस्तै अर्को कुनै सिरियल बनाउला नि त, स्वास्नीलाई कुट्ने, मार्ने, जलाउने, जिउँदै गाड्ने, त्यो तपाईँहरूलाई मनपर्छ होइन त? सरी है, जसले एक भागदेखि 12 भागसम्म अटुट रूपमा हेर्नु भएको छ, मन पराउनु भएको छ, राम्रो कमेन्ट गर्नुभएको छ, सब्सक्राइब गर्नुभएको छ, लाइक गर्नुभएको छ, सेयर गर्नुभएको छ, तपाईँहरू मेरो लागि भगवान हुनुहुन्छ। र अर्को प्रसङ्ग, विधवाले किन सिन्दुर लगाएको हो? विधवाले सिन्दुर लाउँदैन, लाउनु हुँदैन, तर किन लायो त? त्यो तपाईँहरूले एक भाग हेर्नुहोस्, जसले हेर्नु भएको छैन विधूवाको सिन्दूर, त्यो एक भाग हेर्नुहोस्, एक भाग नहेरेको भए 3 भाग हेर्नुहोस्, त्यसमा प्रष्ट छ किन लगाएको भनेर। ऊ मात्र 18 वर्षकी केटी हो, बाउ आमा नाता गोता इष्ट मित्र कोही नभएको एउटा अनाथ केटी जो अर्का घरमा काम गरेर बसेकी छ। उसको मेरो छोरो लक्ष्मीप्रसादसँग माया प्रेम बस्छ। अचानक लक्ष्मीप्रसाद मर्छ विष खाएर। त्यसपछि ऊ रुन्छे, कराउँछे, चिच्याउँछे, अब के गरौँ कसो गरौँ, मेरो संसारमा मेरो सहारा भनेको यही लक्ष्मीप्रसाद थियो, अब म के गरौँ। एउटा 18 वर्षको केटी, लभ is blind, ऊ प्रेममा फसेकी छे। त्यसैले उसले आवेशमा आएर मरिसकेको आफ्नो प्रेमी अर्थात् लक्ष्मीप्रसादको लासको औँलो टोकेर उसले चाहिँ आवेशमा उसले चाहिँ सिन्दुर हाल्छ। त्यसपछि सक्ड हुन्छ ऊ, यो मैले के गरेँ, यो उमेरै त्यस्तै हो, यो उरौँठौलो प्रेम, मैले त्यही देखाउन खोजेको हो। उसले लाउँछु भनेर लगाएको होइन, अचानक परिस्थितिले ऊ आवेशमा आएर उसले लगाएको हो। अस्ति भर्खर पनि त एसएलसीको रिजल्ट भइसकेपछि, एसईको रिजल्ट भइसक्यो, दोलखा कि कता चाहिँ दुईजना केटा दुईजनाले चाहिँ आत्महत्या गरे होइन। के त्यो आत्महत्या गर्नुहुन्थ्यो? किन गरेको? एसई फेल भएर फेरि अर्कोचोटि दिन सकिन्थेन, पूरक इक्जाम दिन सकिन्थेन, गरे त किन? त्यो उमेरै त्यही थियो के हो। यिनै कुराहरू भन्न खोजेको मैले। जसको उमेर पुगेको छैन, जसको बुद्धि छिपिसकेको छैन उनीहरूले, त्यसैले यो उमेरमा यो लभ गर्ने उमेर होइन, पढ्ने उमेर हो। यो उमेरमा लभ गरियो भनेदेखि गलत काम हुनसक्छ, आवेशमा गलत निर्णय गर्न सकिन्छ भनेर त्यो क्यारेक्टर चाहिँ हेमाले गरेको हो अथवा विधवाले। उसले किन सिन्दुर लगाए? नामै विधूवाको सिन्दूर छ हो। हाम्रो हिन्दू धर्मशास्त्र अनुसार विधूवाको सिन्दूर हुँदैन, विधवाले सिन्दुर लाउनु हुँदैन। तर लाई त तपाईँको कुन चाहिँ धर्मशास्त्रमा लेखेको छ कि तपाईँको चाहिँ एसएलसीमा तपाईँको त 10 कक्षामा 12 कक्षामा फेल भयो भनेदेखि आत्महत्या गर्नुपर्छ भनेर धर्मशास्त्रमा लेखेको छ। स्वास्नीले अति गरी भनेको मानिन भने स्वास्नीलाई कुट्नुपर्छ, झुन्ड्याउनुपर्छ, जिउँदै जलाउनुपर्छ भनेर हाम्रो धर्मशास्त्रमा कहीँ लेखेको छ? खोइ मलाई त छ जस्तो लाग्दैन, यदि छ भने माफ पाऊँ। आफूले प्रेम गरेको प्रेमिका मरिसकेपछि आवेशमा आएर उसले लासको हातको औँला टोकेर उसले रगतको सिन्दुर लगाएकी हो, जुन उसले पटक पटक उसले भनेकी छे कि मैले लक्ष्मीप्रसादसँग चोखो प्रेम गरेको थिएँ, ऊ बाहेक म कसैलाई कल्पना गर्न सक्दिनँ, ऊ मरेर गयो त के भयो, म उसकै सम्झना र मायामा यो जिन्दगी बिताउन चाहन्छु। मैले लगाएको कुनै यो किनेको 2 पैसाको सिन्दुर होइन, मरिसकेको लासको सिन्दुर लगाएको हो। कसले लगाएको? 18 वर्षको एउटा केटीले, जो प्रेममा अन्धो भएकी थिए, फसेको थिए, उसको चाहिँ जिन्दगीभरको सहारा त्यही हो भन्टारे थिए। अब अर्को कमेन्ट तपाईँहरूले गर्नुभएको मध्येको अर्को कमेन्ट के कमेन्ट थियो? अर्को थियो नि होइन, धेरै कमेन्ट थियो, त्यो मध्येको एउटा कमेन्ट। अब त त्यो विद्वै देख्दाखेरि पनि रिस उठिसक्यो, कति त्यो मरिसकेका मान्छेलाई सम्झेर रोइरहेको, कति चाहिँ गरेर रोइरहेको, खुरुक्क चाहिँ हिमालसँग बिहे गरे हुन्छ नि। अब त त्यो विद्वै पनि मन पर्न छोड्यो। ठिक छ, अब 3 भागपछि म बन्द गर्दैछु। मैले राम्रो चिज बनाउन सकिनँ छु, त्यही भएर तपाईँले गाली गर्न थाल्नुभयो।
हजुर वरिष्ठ, हस्त नमस्ते। मैले नचाहँदा नचाहँदै पनि तपाईँको बारम्बार एक भागदेखिको 12 भाग 11 भागसम्मको गाली मैले सहन नसकेर, अर्थात् तपाईँको सुझावलाई सम्मान गरेर मैले 12औं भागमा स्वास्नी कुट्या छु। अब त म बहादुर भएँ नि, होइन? अब त म बहादुर भएँ। तपाईँहरूले याद छ, जसले कमेन्ट गर्नुभएको थियो, जसले चाहिँ त्यो मेरो कमेन्टहरू पढ्नु भएको थियो, आफ्नो श्रीमती अर्कोसित लागिसकेको थाहा पाउँदा पनि हरे शिव भनेर बस्ने कस्तो नामर्द, के बनाएको यस्तो सिरियल, बन्द गर्दे बन्द गर्दे। ठिक छ, मैले विधवाको सिन्दूर गरेर तपाईँहरूलाई धेरै दुःख दिन्छु, धेरै पीडा दिन्छु, तपाईँको घरको चुलो बन्द गर्दैछु, तपाईँहरूलाई टेन्सन दिन्छु। हुन्छ हजुर, अब 3 भाग आएपछि म विधवाको सिन्दूर बन्द गर्नेछु। जसले विधवाको सिन्दूर हेर्नु भएको छ, जसले विधवाको सिन्दूरलाई माया लागेको छ, मन परेको छ, उहाँहरूलाई म निराश बनाउने छैन। उहाँहरूले अनुरोध गर्नुभयो भनेदेखि म विधवाको सिन्दूर सिजन 2 भनेर भविष्यमा लिएर आउन पनि सक्नेछु, लिएर आउन पनि सक्नेछु। लिएर आउँछु नै भनेको छैन है हजुर, लिएर आउन पनि सक्नेछु। तर जसले हेर्नु भएको छ उहाँहरूले अनुरोध गर्नुभयो भनेदेखि मात्रै। त्यो सिरियल त्यति गएको त छैन, भ्युज पनि गएको छैन। अब भ्युज गएको छैन भने ओएसआर डिजिटलबाट फेसबुकमा हालेको ठाउँमा यतातिर 50,000 चाहिँ एक भागमा गएको ठाउँ उतातिर 4 मिलियनले हेर्नु भएको छ, 40 लाखले। त्यो पनि मान्छेहरूले हेर्नुभयो होला, त्यो पनि दर्शकहरूले हेर्नुभयो होला। किन हेर्नुभयो त? मन परेरै हेर्नुभयो होला, राम्रो लागेरै हेर्नुभयो होला। अब युट्युबमा राम्रो भ्युज गइदिएको भएदेखि म तपाईँहरूको सम्बोधनलाई मानेर म यसलाई निरन्तर दिन्थेँ, 100, 150, 200, 500 भाग। तर तपाईँहरूलाई मैले भन्दा भन्दै पनि, बुझ्दा बुझ्दै पनि तपाईँहरूले चाहिँ गाली गरिरहनु भयो। कति मान्छेले चाहिँ एउटै मान्छेले पटक पटक चाहिँ एसएमएस गरेर कमेन्ट गर्नुभएको छ कि के बनाएको हो यस्तो ताने तुइको सिरियल, मैले त केही पनि बुझिनँ, एक भागदेखि यो अहिलेसम्म कन्टिन्यू नछुटाइकन हेर्दैछु, केही पनि बुझिनँ। अरे भगवान्, नबुझ्दो के र के छ? फेरि एकचोटि हेर्नुहोस् त भाग 1, फेरि अर्कोचोटि हेर्नुहोस् त भाग 3, भाग 2 पनि हेर्नुहोस्, नबुझ्ने कुरो के छ? तपाईँहरूलाई इङ्ग्लिस जान्नुहुन्न भने मैले इङ्ग्लिसमा छैन, कोरियन भाषामा छैन, जापानिज इङ्ग्लिस कुनै के यो चाहिँ साउथ इन्डियन भाषामा छैन, मलयालममा छैन, कन्नाडमा छैन, प्रष्ट नेपालीमै ठेट शब्दहरू राखेर बनाएको छु। तपाईँहरूले बुझ्नु भएन भने म के गर्नु? त्यो मेरो गल्ती त होइन।